विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण उपभोक्ताहरू सबैमा म खाँडादेवी गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु।
तिमी नबोल्नु न बुढा, कति बोल्यो? बोलेको छ, बोलेको छ।
विशेष गरी यो खानेपानी आयोजनाको
ऐनी नगर भन्नु त,
यो भेला
किन बोले त?
सायद
चुप लागेर बस्नु नि त।
पहिला हामीले एउटा भेला गरेका थियौँ।
भने
त्यो भेला पश्चात जब खानेपानी आयोजना सञ्चालन भइरहेको थियो, त्यो आयोजना अलिकति अप्ठ्यारो परिस्थिति भएको र त्यही भेला हुने बेलासम्म पनि भेला हुने बेलामा जुन समिति थियो त्यो निर्माण समिति, त्यो समितिको म्याद त्यही बेला पनि समाप्त भइसकेको थियो। समाप्त भएर वैधानिक रूपमा जुन खानेपानी सञ्चालन गर्नुपर्ने त्यो खानेपानी सञ्चालन नियमित रूपमा नभइरहेको अवस्था र निर्माण पनि सम्पन्न नभएको अवस्था सिर्जना भएको हुनाले हामी स्थानीय तहको निर्वाचन भयो। निर्वाचनपछि यो खानेपानीको विषयमा धेरै बहस छलफल भयो। बहस छलफल बीचबाट हामीले धेरै पूर्व समितिहरूलाई ताकेता गर्ने काम पनि गर्यौँ। यो निर्माण सम्पन्न गर्नुपर्छ, सम्पन्न पश्चात हस्तान्तरण गर्नुपर्छ भनेर हामीले भन्यौँ, तर हस्तान्तरण पनि हुन सकेन र सम्पन्न गर्नेतर्फ पनि अगाडि नबढेको कारणले हामीले खाँडादेवी गाउँपालिकाको सातौं गाउँ सभाबाट यो समितिलाई गाउँसभाले तदर्थ समितिको रूपमा गाउँसभाले अनुमोदन गर्यो। त्यो अनुमोदन पश्चात धेरै प्रक्रियाहरू तपाईहरूलाई मलाई भन्दा तपाईहरूलाई बढी थाहा छ। त्यो प्रक्रियागत रूपमा अगाडि बढाउनका लागि हामीले पहल गर्यौँ। पहल गरे पश्चात सायद अहिलेसम्मको स्थितिमा आइपुग्दा मलाई जहाँसम्म लाग्छ उपभोक्ताहरूले अहिलेसम्म गुनासो गाउँपालिकामा आएको छैन। कतिपय गुनासो अहिले उपभोक्ता समितिलाई नै होला। त्यो उपभोक्ता समितिले धेरै कुराहरू गाउँपालिकामा बेला बेलामा राख्ने गर्छन्। अहिले गाउँपालिकाले पनि केही सम्बोधन गर्न नसकिरहेको अवस्था छ। यसलाई व्यवस्थित बनाएर अझै पनि जान बाँकी छ, व्यवस्थित गराउन पनि बाँकी रहेको हुनाले आजको यो बेला व्यवस्थित गर्ने बेला थियो। मलाई जहाँसम्म लाग्छ मभन्दा अगाडिको शुभकामना दिने साथीहरूले तपाईँहरूको सामु केही कुराहरू पनि राख्नुभयो होला। भेला भन्ने बित्तिकै हाम्रो फेरि यो भूमि, यो पोखरवास भेलामा अलिकति राजनीतिक कुराहरू पनि आउने गर्छन्।
त्यो चलायो।
यो अहिलेदेखिको होइन, पहिलादेखि नै सुरुदेखि नै राजनीतिक कुराहरू आउँछ, राजनीतिक इस्युहरू आउँछ। हामीले भन्ने गरेका छौँ अहिले कुनै पनि विकास निर्माणमा राजनीतिकरण नहोस्। राजनीतिक कार्यहरू गर्ने भनेको चुनावको बेलामा गर्नुहोस्, चुनावको बेलामा गर्न पाइन्छ र कुनै पनि समितिहरू, उपभोक्ता समितिहरू साहित्य सङ्घ संस्थाहरू, विद्यालयहरूमा राजनीतिकरण नगरियोस् भनेर हामीले बेला बेलामा भन्दै आएका कुरा हुन्। हामी पनि फेरि प्रश्न उठ्न सक्छ के तिमीहरू पनि राजनीतिकबाटै आएको होइन र भन्न सक्छ। राजनीतिक चुनावको बेलामा गरेका हुन्। हामीले राजनीति कुनै पनि राजनीतिक दलबाट उम्मेदवार बन्नुपर्ने प्रावधान छ, दलीय सिस्टम छ। दलको हिसाबले म आफै पनि नेकपा एमालेको दलबाट, राजनीतिक दलबाट, नेकपा एमालेको चिन्हबाट भाग लिएका हौँ। भाग लिएर जितिसकेपछि म खाँडादेवी गाउँपालिकाको अध्यक्ष भयौँ। अध्यक्ष भइसकेपछि चाहे निर्वाचनको बेला मत दिएको मान्छे होस्, चाहे मत नदिएको मान्छे हुन्, सबै मेरो निम्ति बराबरी हुन्। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मैले कुनै पनि दलको हिसाबले काम गरेको जस्तो मलाई लाग्दैन। म जब कुर्सीमा बस्छु, कुर्सीमा बसिसकेपछि मैले जनताको काम गर्नुपर्छ। जनताको काम गर्नका निम्ति तपाईहरूले निर्वाचित गर्नुभएको हो। त्यसकारण पनि मैले निष्पक्ष रूपमा चाहे नेपाली काङ्ग्रेसको होस्, चाहे नेकपा माओवादीको होस्, चाहे नेकपा एमालेको होस्, चाहे राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको होस्, विभिन्न दलहरूको, विभिन्न दलमा आबद्ध जनताहरूको काम गर्नुपर्छ। निष्पक्ष रूपमा काम गरेको छ भन्ने मैले बुझेको छु। अझै पनि गर्नेछौँ। जति अवधि बाँकी छ म निष्पक्ष रूपमै गर्नेछु। आदरणीय यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज हामी निर्वाचित भएको पनि 5 वर्ष पुग्न खोजिरहेको अवस्था छ। त्यो अवस्थामा हामीले पहिले सुरुमा तपाईँहरूको सामु हामीले मत मागिरहेको अवस्थामा पनि सबभन्दा पहिलो प्राथमिकतामा खानेपानी नै राखेका थियौँ। हामी निर्वाचित हुने बेलामा अथवा मत मागिरहेको अवस्थामा यहीँनिर कतिपय तपाईँहरू हुनुहुन्छ, अहिले एउटा ट्रकमा ड्रमहरू राखेर 7,500, 6,000 तिरेर पानी खानुहुन्थ्यो। त्यसकारण पनि हामीले चुनावको बेलामा भनेका थियौँ, यो सुक्खा क्षेत्रलाई व्यवस्थित गर्नेछौँ, हरियाली बनाउनेछौँ, यो खानेपानी जनताले खाने हुने गरी व्यवस्था गर्नेछौँ भनेका थियौँ। आज कोसीबाट लिफ्टबाट तानेर भए पनि तपाईँहरूले खानेपानी नियमित रूपमा लिनुभएको छ। लिँदाखेरि अलिकति व्यवस्थित नभएको कारणले विद्युतको पानी चाहिँ बढिरहेको अवस्था छ। मलाई अहिलेसम्मको रेकर्ड हेर्दा समथिङ 14,50,000 जति अझै पनि बाँकी छ। त्यो धेरै प्रक्रिया अगाडि बढाएर अहिले हाम्रो उतापट्टिको अध्यक्ष नेत्रबहादुर केसी यहीँ हुनुहुन्छ। उहाँ विगत वर्षदेखि निरन्तरता जिल्ला खानेपानीमा काम गर्नुहुन्थ्यो। उहाँ अलिकति अनुभवी पनि हुनुहुन्छ। हामीले गाउँपालिकाबाट उतापट्टिको साइडको उपभोक्ता समितिमा हामीले उहाँलाई नै उहाँ नियमित रूपमा अगाडि बढेको, अलि व्यवस्थित गर्न सक्ने खालको भएको कारणले कतिपयले भन्यौँ राजनीतिक कारणले हाम्रो भएका समितिलाई विघटन गर्यो, हामीले बुझाउन पाएन भनेर पनि कुरा उठ्यो। विचारको हिसाबले उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट वडा नम्बर 3 मा वडा अध्यक्ष उठ्नु भएको थियो। हामीले कुनै पनि राजनीतिक दलको मान्छे भनेनौँ, उहाँलाई नै उतापट्टिको साइडको उपभोक्ता समिति सुम्यौँ भने तल्लोपट्टि साइडमा पूर्व समितिको सचिव पूर्व गाविस अध्यक्ष भक्तबहादुर श्रेष्ठलाई नै हामीले त्यहाँबाट सभाबाट पारित गरेर उपभोक्ता समितिको अध्यक्ष मनोनयन गरेर पठायौँ। त्यो पठाएपछि सहित हामीले धेरै चोटि ताकेता गऱ्यौँ र उहाँहरू धेरै लाग्नुभयो। उहाँहरूले मलाई पनि लिएर जानुभयो। हाम्रो यहीँकै प्रदेशको आर्थिक मन्त्री कैलाश प्रसाद ढुङ्गेल यो पनि धेरैचोटि मन्त्रालयमा उहाँले फोन मार्फत आफै पनि गएर धेरै अनुरोध गर्यो। सायद त्यति अनुरोध नगरेको भए त्यो आउने गरी थिएन, त्यो पैसा दिने गरी थिएन, त्यो विभागमा रोकिएर बसेको थियो। एकचोटि हामी दुवै अध्यक्षलाई लिएर म आफै पनि पुगेँ, तर विभागमा साधारण मान्छे त के हामी छिर्न पनि दिँदैन रहेछ। कोरोनाको कारण थियो, ब्रेक भएर बसेको अवस्थामा उहाँहरू दुईजनालाई लिएर म आफै माथि विभागको प्रमुख कहाँ पुगेँ। हाम्रो स्थिति यस्तो यस्तो छ, यस्तो यस्तो भएर बसेको अवस्था छ, धेरै बाँकी छ। पहिलाको व्यवस्थापन गर्दाखेरि नै यो एक वर्षको शुल्क तिर्नुपर्नेमा नतिरिकन अथवा शुल्क त्यही बेलाको निर्माण व्यवसाय अथवा ठेकेदार हुँदैखेरि यो समितिले लिनुपर्ने थियो, त्यो लिन नसकेको कारणले अहिले तुरुन्तै त्यहाँको खानेपानी रोक्ने अवस्था छ। हामीलाई चिठी पनि काटिएको थियो, अब बन्द गरिदिन्छौँ, विद्युत हामी रोकिदिन्छौँ भन्ने ताकेता थियो। त्यो अवस्थामा मैले धेरै कुराहरू विद्युत कार्यालयसँग पनि राखेँ, अहिलेलाई बन्द नगरिदिनुहोस्, लाइन नकाटिदिनुहोस्, हामी बुझाउँछौँ भनेर भन्यौँ। एक दिन त हाम्रो यतापट्टिको अध्यक्ष नेत्रबहादुर केसी उहाँ पनि त्यतिखेर कोरोनाले ऊ बिरामी भइसकेको अवस्था थियो। उहाँले मलाई फोन गर्नुभयो, अब यस्तो यस्तो अवस्था छ, यो
ए कोरोना जहिले पानी पैसा चाहिँ के हो?
अवस्थालाई
तपाईँले बोल्न पाइन्छ, जनता कुरो
कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा भयो। त्यसबाट ताकेता भएर मन्त्रालयमा आइपुग्यो फेरि फाइल।
काम छैन।
मन्त्रालयले पनि त्यो फाइललाई आनाकानी गर्नुभयो। एक दिन हामी तिनैजनाले मन्त्रीज्यू म आफै पनि मन्त्रालयबाट अर्थ मन्त्रालयमा पठायौँ। फेरि अर्थ मन्त्रालयले त्यो बजेट तल पठाउने काम गरेन, नगरेर रोकेरै राख्यो। अन्तिममा पठाइदिनु भयो। पठाइदिएपछि त्यतिखेर 38 लाख समथिङ 38 लाखको बजेट पठाउनु भयो। पठाएपछि पनि यहाँको विद्युत पुगेन भनेर विद्युत कार्यालयले 22 लाखको मात्रै बिल पेस गरेको अवस्था देखा पर्यो। त्यस पश्चात मलाई फोन गर्नुभयो। फोन गरेपछि म तल झरेँ अनि विद्युत कार्यालयको हाकिमलाई बोलाएर के हो तपाईँले विद्युत काट्ने भनेर हामीलाई पत्र लेख्ने धम्क्याउने गर्नुहुन्छ। धम्क्याउने भन्दा त उसको अब आफ्नो जागिर पनि त्यही हो, उहाँहरूले त्यो ताकेता गर्नुपर्छ, ताकेता गर्ने अनि अहिले 22 लाखको मात्रै बिल ल्याउने अनि फेरि बजेट चाहिँ फिर्ता पठाउने भनेर हामीले भन्यौँ। अब फेरि मिल्ने रहेछ त्यो प्रावधान विभिन्न खोजी गरेर 38 लाख रुपियाँ प्राप्त भयो। प्राप्त भइसकेपछि हामी अलिकति सास तान्न सक्ने अवस्था सिर्जना भयो। त्यो सास तान्न सक्ने अवस्था सिर्जना भए पश्चात पनि जिल्ला खानेपानी विद्युत कार्यालयले फेरि पनि असार मसन्त आउने बेलामा विद्युत काट्ने कुरा गर्नुभयो र पत्र फेरि पनि लेख्यो। फेरि म उहाँ र म गएर ल यसलाई रोकिदिनुहोस्, अहिलेलाई रोकिदिनुहोस्, केही दिनमा हामी व्यवस्था गर्छौँ भनेर भन्यौँ। त्यो पछाडि हामीले नै जिम्मा लियो, गाउँपालिकाले, म आफैले सिग्नेचर गरेर ल गाउँपालिका मार्फत आउँछ, यसको विषयमा चिन्ता गर्नु पर्दैन, गाउँपालिकाले व्यवस्थित गर्नका लागि यो खानेपानी लिएका हौँ। त्यसकारण यो खानेपानीको विषयमा, यो विद्युतको विषयमा, महसुलको विषयमा धेरै चिन्ता लिनु पर्दैन भनेर मैले आफैले सिग्नेचर गरेपछि अहिले पनि ताकेता छ। अहिले पनि अस्ति दुई तीनचोटि मलाई फोन गरेको थियो, अहिलेसम्म प्राप्त गर्न सकेको छैन, के गर्ने भनेर भन्नुभएको छ। त्यसकारण मैले तपाईँहरू सामु आज भेला हुन त धेरै मान्छेहरू भेलामा उपस्थित
किन यत्रो हजुरलाई भनेर आएको हामी यहाँ
हुनाले म त्यहाँ भ्याउन सकेन।
गरे तिमीलाई झमेला
बिहान सबैजना उपस्थित भएको भन्ने बुझियो।
बाबुलाई
अहिले यो भेला गर्नुको कारण चाहिँ अघि पनि कुरा उठ्यो होला, यो जुन महसुल, मैले महसुलको विषयमै बोलिरहेको थियो, यो चाहिँ बाँकी छ, यसलाई व्यवस्थित गर्न पनि बाँकी छ। केही व्यवस्थित भएर अहिले सञ्चालनमा त छ, तर सञ्चालनमा भए पनि यसको व्यवस्थित गर्न बाँकी छ। अहिले फेरि एउटा ऐन भर्खरै मात्रै ऐन आएको छ, खानेपानी समिति दर्ता, उपभोक्ता समिति दर्ता भनेर छुट्टै ऐन पठाइदिएको छ।
यही आएको।
पहिला खानेपानी दर्ता ऐन चाहिँ जिल्ला प्रशासनले दर्ता गर्थ्यो, जिल्ला विकासले दर्ता गर्थ्यो। अहिले भर्खरै मात्रै गाउँपालिकाले पठाएको छ। त्यो चाहिँ ऐन हो, फेरि हामीले नै पास गर्नुपर्छ। यो सभाले हामीले पास गर्दैछ। आज भेला गर्नुको कारण भनेको हाम्रो 29 गते गाउँसभा छ। गाउँसभामा भेलाको माइन्युट सहित पेश गर्नु हो भने हाम्रो विधेयक पास हुने बित्तिकै खानेपानी उपभोक्ता समिति दर्ता हुन्छ। दर्ता भइसकेपछि त्यो वैधानिक हुन्छ। अहिले यो जुन बेला दर्ता गरेको निर्माण समिति थियो, त्यो समिति अहिलेसम्म त छ, तर समितिको हिसाबले वैधानिक छैन। त्यो अहिले गाउँपालिकाले नै आफैले लिएर गाउँसभाले बनाएको कार्यविधि अनुरूपको उपभोक्ता समिति मात्रै छ। अब ऐन बनिसकेपछि हाम्रो ऐन 29 गते भनेको पर्सिको दिन हाम्रो गाउँसभा हुँदैछ। गाउँसभाले त्यो ऐन पास हुन्छ। पास भएपछि यहाँको मात्रै होइन, हाम्रो गाउँपालिकाभरिको सबै खानेपानी समिति त्यही मार्फत, त्यो ऐन मार्फत रहने गरी ऐन बन्छ। ऐन बनेपछि अहिले भएका समितिहरू जति छन् त्यो समितिहरू सबै दर्ता गर्नुपर्छ। होइन भने हिजोको समितिहरू वैधानिक रहँदैन। त्यसकारण पनि भेला चाहिन्छ, यो भेला गर्नुपर्छ भनेको हुनाले उहाँहरूले यो भेला गर्नुभएछ। यो भेलामा विभिन्न कुराहरू उठ्न सक्छन्। अहिले जस्तो सुकै कुरा उठ्यो भने पनि आवश्यकता भनेको खानेपानी हो। खानेपानीमा पनि व्यवस्थापन हो।
खानेपानी खान पाउनुपर्छ भन्ने मान्यता, त्यो मान्यता अनुरूप नै हामीले अहिलेसम्म काम गरिरहेको। अब त्यो मध्येमा पनि हाम्रो यो खानेपानी चाहिँ धेरै विद्युत महसुल उठ्छ, अहिले महिनामा धेरै उठिरहेको छ। यो समुदायमा आधारित खानेपानी दर्ता गर्न जरुरी छ, खानेपानी महसुल दर्ता गर्न जरुरी छ। खानेपानी समुदायमा हस्तान्तरण भएन भने त्यो खानेपानीको महसुल बढी हुन्छ, त्यो तिर्न नसक्ने अवस्था पनि सिर्जना हुँदछ। हुन त अहिले हाम्रो मासतिरको खोलाको अथवा टिमुतिर पनि खानेपानीहरू छ, चोपराङ खोलाबाट तानेर ल्याएको खानेपानीहरू अहिले गाउँपालिकाको कार्यालयमा ल्याएको खानेपानी पनि छन्। तर त्यो खानेपानीको पनि उपभोक्ताहरूले धेरै पैसाहरू तिर्नुहुन्छ। अहिले टिमुमै तपाईँहरू पुग्नुहुन्छ भने त्यहाँ सोध्नुहोस्, त्यहाँको उपभोक्ता समितिले मासिक रूपमा 300 रुपियाँ पैसा बुझाउँछ, त्यो चाहिँ मासिक रूपमा नै बुझाउँछ। त्यो धारा व्यवस्थापन गर्नका लागि, लाइन व्यवस्थापन गर्नका लागि, खानेपानी व्यवस्थापन गर्नका लागि त्यहाँको कर्मचारीलाई सबैले बुझाउँछ।
हाम्रा कर्मचारी सबै
त्यो चलाउनका लागि बुझाएको हुनाले त्यो खानेपानीलाई पनि महसुल बुझाउँछ। यो त अझ तल कोसीबाट तानेर माथि ल्याएर खाएको पानी भएको हुनाले अलिकति समस्या छ।
यहाँ नकारण उठाउन 8,800 तिर्नलाई 3,000
त्यसकारण आजको बेलामा म अघि नै सबै हुने बेलामा यो कुरा गर्नु पर्थ्यो।
नकारा।
अहिले हाम्रो खाँडदेवी गाउँपालिका अन्तर्गत पल्लोको कति छ, यो सब जम्मा गरेर हो त कति छ
तल खर्च
भन्ने बुझेको छु। त्यसलाई जुन टिमुतिर तिरेको जस्तो गरी हामीले कोसिस गरिरहेका छौँ।
हामीलाई पो जाने यो कोदार जानु
सायद यो वर्षको अन्तिमसम्म हामी समुदायमा आधारित खानेपानी पनि बनाउँछौँ। त्यो पछाडि मलाई जहाँसम्म लाग्छ अहिले जति माथिबाट ल्याएको पानी जति तिर्छ त्यति मात्रै तिरे पनि पुग्छ जस्तो मलाई महसुस भएको छ। माथि भन्नाले 400 देखि 350 देखि 400 तिर्यो भने अब हुन्छ कि समुदायमा हस्तान्तरण गर्यो भने भन्ने लागेको छु। त्यसकारण के गर्न खोजिरहेको छ भने अहिले जुन तिर्नु भएको छ तपाईँहरूले 700 रुपियाँ तिर्नु भएको छ, त्यो 700 रुपियाँ तिरेको चाहिँ बहुत महँगो छ। किन भन्दाखेरि हामी सहित एउटा गाउँपालिकाभित्र गाउँमा बसेको मान्छे, हामीसँग धेरै आम्दानी हुँदैन, धेरै खर्च मात्रै हुने स्थिति देखा पर्यो भने अलि अप्ठ्यारो हुन्छ। अहिले सायद यो नियमित गराएकै होला, मलाई जहाँसम्म लाग्छ अहिले नियमित रूपमा सबैले तिरेको हुनाले खानेपानी सञ्चालनमा छ। तर तिर्नु त पर्छ, नतिरिकन त हुँदैन। अघि नै मैले भने टिमुतिर पनि तिर्छ भनेपछि कोसीबाट बगेको पानी माथि डाँडामा फ्याँकेर गाउँमा ल्याउने खानेपानी र माथि अग्लेश्वरभन्दा मुनिबाट ल्याएको खानेपानीमा फरक छ। तर अग्लेश्वरबाट ल्याएको खानेपानी पनि तिर्नै पर्छ, तिर्नै पर्ने अवस्था छ। त्यसकारण त्यो तिर्ने र यो तिर्ने चाहिँ फरक हुन्छ।
दुईटा पानी चाहिएन, एक त ल्याएको उहाँबाट ल्याएको पानी चाहिएन हामीलाई।
हामीले नियमित रूपमा त्यस्तो नै तिर्ने गरी हामी बनाउँछौँ। अहिले नेकपा एमालेको
पानी
तिराउनु पर्यो।
केन्द्रीय सदस्य
पानी खाएर देखाउनु पर्यो,
एवं
हाम्रो माग तिराउने हो, अध्यक्षज्यूले यहाँ
पैसा घटाउनु पर्यो।
अहिले हाम्रो पूर्व आर्थिक मामला मन्त्री कैलाश ढुङ्गेल आइपुग्नु भएको छ।
भन्दैछौँ।
उहाँलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो विकास प्रेमी नेता तपाईँहरू सामु
यति गर्नु पर्यो हामीलाई। ल हजुर नमस्कार,
आइपुग्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
आउनुभयो। ए हजुर नमस्कार, कहाँ पुगेको छ नमस्कार। फेरि खराउँछ कपाल।
खाँडदेवी गाउँपालिकामा प्रवेश गर्नुभएको छ, उहाँलाई हार्दिक स्वागत र आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहण
हामीले भन्ने हो अध्यक्षज्यू महोदय,
हामीले झगडा लडाइँ गरेर ल्याउनु, हाम्रो नेता हाम्रो ठाउँमा बोलाएको छौँ।
गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रोमा जिल्ला समन्वय समितिको प्रमुख पनि आइसक्नु भएको छ,
हामीलाई थाहा छ।
ल
उहाँलाई
हामीले लडाइँ झगडा गरेर उहाँको कुरो बुझ्नु पर्यो।
पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
बेलुका यहाँ बोलाउनु त फेरि
हाम्रो युवा नेता केन्द्रीय
के गर्नु,
पूर्व युवा परिषदको कार्यकारी अध्यक्ष पनि आउँदै हुनुहुन्छ भन्ने सूचना प्राप्त भएको छ।
यहाँ झगडा कुरो गर्ने होइन नि त।
आज अवसरको रूपमा जोडिएको छु। सायद अलिकति धैर्य चाहिँ गरेन कि पकरवासमा खानेपानी चाहियो चाहिँ भनेको छ, तर हामीले एक दिन समय पनि दिन नसक्ने अवस्था सिर्जना भयो कि जस्तो लाग्यो।
यतिखेर पर्यो हजुर, यहाँ 10 बजे बोलाएको 5 बजे हो। यहाँ घरबाट मान्छे कहाँ पुग्नु पर्यो, नेता यतिखेर आएका छन्।
ठिक छ, प्राविधिक कारण हुन सक्छ। हामी हिजो तपाईँले भन्नुभयो हिजो चाहिँ नि तल खोलामा गएर पानी चाहिँ हामीले अब यो 29 गते गाउँसभाले एउटा ऐन पास गर्दैछ।
हाम्रो नेता आयो सिद्धिको
त्यो पास भइसकेपछि यो समिति गाउँपालिकामा दर्ता हुन्छ। दर्ता भइसकेपछि कम्तीमा हाम्रो चाहना के हो भने अहिले तिरिरहेको खानेपानीमा कम्तीमा पनि 50% कम तिर्न हुने गरी व्यवस्थापन होस् भन्न चाहन्छ।
कसरी गर्छ हामीलाई पनि थाहा छ नि त, कति तिरेको छ, कति
त्यसकारण हामी व्यवस्थापन गर्दै जाँदा त्यो ऐन अनुरूप समितिहरू दर्ता भइसकेपछि
उहाँले बोले उहाँले पुर्याओस् हामीलाई।
हामी 50% अहिले तिरेको मूल्यको 50% मात्रै तिर्दा हुने गरी हामीले व्यवस्थापन गर्न खोजिरहेको अवस्था छ।
अध्यक्षज्यूले जति बोल्छ त्यति हामीलाई पुर्याओस्, हामीलाई ठिक छ।
त्यो अवस्थामा
बोले अनुसारको पुर्याउनु पर्यो हामीलाई, अरू केही होइन।
तपाईँहरूले
सबै कुरा एकचोटि हुँदैन है, बिस्तारै भइहाल्छ नि। भोलि भयो भने त भयो
तिमीले
पनि अलिकति कन्ट्रिब्युसन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ।
बाबु तिमीले भन्नु पर्दैन कि हामीलाई थाहा छ।
हामीले पनि तिरेको छैन पानी, तिरेको छैनौँ त तपाईँले मात्रै
ए
अहिले प्रदेश
तिर्नु
तपाईँभन्दा त म 10 वर्ष अगाडिको, म
सरकारबाट पनि यो खानेपानीमा व्यवस्थापन गर्नका लागि
ल ठिक छ, ल
10 वर्ष अगाडि दाइहरूसँग गर्नु यहाँ हामीसँग थाहा छ।
केही बजेट पठाएको छ। हाम्रो आर्थिक मामिला मन्त्री
ल ल ल,
ए यस्ता कुरा नगरौँ न,
हिजो विगत दिनमा मन्त्री हुँदाखेरि नै यो यसलाई व्यवस्थापन गर्नका लागि बजेट पठाउनु भएको छ।
के गरेर बसेको
त्यो बजेट सहित अहिले हामीले बाँकी रहेको यो भेला चाहिँ है, अब अघि तपाईँहरूलाई पनि धेरै कुराहरू राखेको हुनसक्छ।
पालिका हामीले बनायो, वडा हामीले बनायो,
अब यो
सबै कुरो सिस्टम छ दाइ,
हाम्रो माग चाहिँ पुऱ्याउनु।
अहिले बाँकी रहेको बजेट हामी
सिस्टममा बोल्नु न। तपाईँ त्यता नबोले त्यहाँ गएर बोल्नु न, अगाडि त्यहाँ प्रश्न गर्नु न।
चैत मसान्तभित्रसम्म, अहिले वैधानिक यो समिति भइसकेपछि
सिस्टमको कुरा हामीलाई यहाँ हामीलाई
बोलेर।
वैधानिक अवैधानिक हामीलाई
यो चैत मसान्तभित्रसम्म हामी पूर्ण रूपमा शून्य बनाउँछौँ। तपाईँहरूले नै तिर्नुपर्ने पैसा हो, तर हाम्रो गाउँपालिकाको तर्फबाट हामीले शून्य बनाउन खोजिरहँदाखेरि यहाँको मान्छेहरू खुसी व्यक्त गर्नु पर्थ्यो, तर अहिले पनि खुसी व्यक्त नहुने भनेपछि तपाईँहरू असन्तुष्टि हुनु भनेको विकास जति विकास हुँदै गइरहेको छ त्यति विकास नगर्दै हुन्थ्यो भन्ने पनि हो कि भन्ने जस्तो मलाई लाग्छ। तपाईँहरूले यो कालो पत्रे सडक आइरहेको छ, यो कतिपय मान्छेलाई कालो पत्रे सडक बनिरहँदाखेरि उसलाई टाउको दुखिरहेछ, कतिपय मान्छेलाई भ्यू टावर बनाइरहँदाखेरि टाउको दुखिरहेछ, कतिपय मान्छेलाई यो खानेपानी व्यवस्थापन हुँदाखेरि टाउको दुखिरहेछ।
यसो बोल्नु नबोल्नु मेन भन्नु तपाईँहरूलाई बोल्नु पर्छ, बोल्नु।
तपाईँहरू हिजो दुःख पाइरहेको अवस्थामा दुःखै पाइरहोस् भन्छ, त्यो मान्छेलाई तपाईँहरूले समर्थन गरिरहनु भएको छ। जसले हामी सुखी नेपाली समृद्ध नेपालको कुरा गर्छौँ, कुरा अनुसारको काम पनि गर्छौँ।
काम गर्नेलाई चाहिँ समर्थन छैन। तपाईँहरूले समर्थनमा बोलिरहनु भएको छैन। तपाईँहरू दुःख नै चाहनुहुन्छ। दुःख चाहनेलाई त दुःखै दिने हो कि त? त्यसको भावना हाम्रो गाउँपालिकाको होइन। हाम्रो गाउँपालिकाको तपाईँहरू समृद्ध बनाउनु हो, तपाईँहरू सुखी हुनु हो, तपाईँहरू हिजो विगतको दिनको भन्दा फरक हुनु हो, आज चेन्ज हुनु हो, यसलाई परिवर्तन गर्नु हो। जब परिवर्तन गर्छु भन्ने बेलामा तपाईँहरू खुसी मान्ने कि नमान्ने? खुसी मान्नुपर्छ कि पर्दैन? खुसी मान्यो भने पो हामीलाई पनि लगानी गर्न मन लाग्छ।
पर्छ। हालिहाल्नु।
तपाईँहरू खुसी मान्नुहुन्न। खुसी नमानेपछि जति लगानी गर्ने नि के गर्नु? कतिपय ठाउँमा हाई हाल मनाइरहनु भएको छ, खुसी मनाइरहनु भएको छ, तर खुसी मनाइरहेको बेलामा सन्तुष्टि भएको सन्तुष्टि मान्नुपर्ने अवस्था पनि हुन्छ। त्यसकारण पनि गाउँपालिकाले एउटा नर्म्स तयार गरेको छ। त्यो नर्म्स अनुसार तपाईँहरूलाई खुसी बनाउँदैछ। खुसी बनाउने भनेको अघि नै मैले भने 50% यो अहिलेको महसुल 50% घट्ने गरी हामीले योजना बनाउँदैछौँ। अघि नै भनेकै जस्तो अहिले 700 तिर्छ भने 400 देखि 500 को बिचमा 50% तिर्ने गरी हामीले योजना बनाउँदैछौँ। दोस्रोमा यो महसुल बाँकी छ, अहिले 14 लाख चान्चुन बाँकी छ। त्यो बाँकीलाई निल बनाउँदैछ। त्यो निल बनाउनु भनेको राम्रो होइन र? के बनाउँदै नबनाउने हो? अहिले जति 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 बाँकी छ त्यो बाँकी भएको हिजोको समितिले गर्दाखेरि भएको।
राम्रो पानीको पैसा आउनु पर्यो। निल बनाउनु
हिजोको समिति राम्रो गरेर चलेको
त्यसको मात्रै कार्यान्वयन हुनु पर्यो नि,
यसले पानी
भए,
आजको
पैसा घटाउनु पर्यो।
राम्रो गरेर व्यवस्थित गरेको भए खानेपानीको गाडी आउँथ्यो आज।
मात्रै होइन, हिजोको पनि हुनु पर्यो।
त्यही भनेको किनमा आएको,
त्यो समितिले काम गरेन, नगरेको कुरालाई गरेन भन्ने कि नभन्ने, भन्नुपर्छ कि पर्दैन?
किनमा ल्याएको तपाईँहरूले? हजुर हात जोड्छु नि म, फेरि छुचो नि म।
त्यसकारण भन्नुपर्छ। हिजोको खानेपानी उपभोक्ता समिति जो थियो त्यसले गाडी ल्याउनु पर्नेमा गाडी ल्याएन, व्यवस्थापन गर्नुपर्नेमा व्यवस्थापन गरेन, कर्मचारी सबै चाहिँ व्यवस्थापन गर्ने गरी त्यो बेलाको चाहिँ खानेपानी उपभोक्ता समिति दर्ता भएको थियो। त्यतिखेर प्रोजेक्ट नै आएको हो, तर त्यो व्यवस्थापन नगरेको कारणले आज यो सिर्जना भयो, यो अवस्थासम्म आयो। अहिले हामीले नै गर्छौँ, हामी नै व्यवस्थापन गर्छौँ। यो व्यवस्थापन गरी अगाडि बढेको हुनाले तपाईँहरू खुसी हुन जरुरी छ। खुसी मान्नुहोस्। यसलाई हामीले अब केही महिनाभित्रै हामी यो मैले धेरै बोलिरहनु पर्दैन, केही महिनाभित्रै सबै निल बनाएर यो समिति बनाएर तपाईँहरूलाई खुसी साथ अर्को एउटा भेला पनि राख्नेछौँ भन्ने कुरा राख्दै तपाईँहरू भेलामा उपस्थित भइदिनु भयो, सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ पनि अन्त्य गर्छु।
तपाईँहरूले थाहा पाएन हामीले
हस् त, धन्यवाद, नमस्कार।